नमस्कार सम्पूर्ण दर्शकवृन्दहरूमा भने म हुँ डोल्मा पाखरिन लामा, डोल्मा लामा युट्युब च्यानलबाट सदा झैँ आज पनि हामी नेपालीहरूको मनपर्ने सिरियल कान्छीको रिभ्यू भिडियो लिएर उपस्थित भइसकेकी छु। भने लागौँ दर्शकवृन्दहरू आजको विषयवस्तुतिर। आज भने सुरुमै कान्छीले उहाँको मित दाईसँग चाहिँ फोन गर्नुहुन्छ। फोनमा जति दाई दाई भन्दा नि नबोल्नु भएको कारणले गर्दा कान्छीले निकै मिठो स्वरमा र दुखी स्वरमा दाई यस्तो नगर्नु होला, हामीलाई तपाईँले पहिला कति सहयोग गर्नुभयो, कति सपोर्ट गर्नुभयो कति हाम्रो दुःखमा, भने अहिले तपाईँले एक्कासी किन यस्तो गर्नुभएको दाई, किन ज्वाइँको पछि गुन्डा लगाउनु भएको, तपाईँले अलिकति 2-4 दिन समय दिनुभयो भने हामीले सजिलोसँग पैसा जम्मा गर्नु सक्ने थियो दाई, कृपया त्यस्तो नगर्नु होला, त्यो गुन्डाहरूलाई फर्केर आउनु भन्नु होला दाई भनेर बिन्ती बिसाएर बस्नुहुन्छ। निकै थुप्रै कुरा गर्नुहुन्छ भने पछाडि गएर त्यो मान्छे एकदमै ठुलो स्वरमा बेसरी हाँस्नुहुन्छ दर्शकवृन्दहरू, केटी मान्छे। अनि पछि थाहा हुन्छ कि कान्छीले पक्कै पनि यहाँ मित दाईको हात छैन, मित दाईको मान्छेहरूले यस्तो गर्नुभएको रहेछ भन्ने बुझेर अनि फेरि एकछिन झगडा गर्छ, ए लाज शरम नभएको हामीलाई के अरे मेरो ज्वाइँको पैसा टन्न खाएर फसाएर धेरीमा आफ्नो मान्छे भन्दै नाता जमाउँदै यस्तो गर्ने उस्तो गर्ने भनेर हुने नहुने आरोप लगाएर कान्छीले निकै सताउनुहुन्छ मित दाईको श्रीमती र मित दाईको जेठानी आमाज्यू दुईजनाले। भने कान्छीले पनि भन्नुहुन्छ, हेर्नुहोस् मेरो दाई मेरो मित दाई यतिसम्म जानुहुन्छ भन्ने कुरा मलाई पत्तै थिएन, यी तपाईँहरूले पो यस्तो गर्नुभएको भनेर हुने नहुने कुराहरू राम्रो मिठोसँगले बोल्दा पनि गालीहरू गर्नुहुन्छ भने यत्तिकैमा दर्शकवृन्दहरू। अनि कान्छीले म त्यहीँ आएर दाईसँग कुरा गर्छु भनेर भन्नुहुन्छ। अनि भाउजू चाहिँले फोन खोसेर कान्छी मित दाईले नै हो त्यस्तो गर्नुभएको, हामीले होइन दाईले नै गर्नुभएको भनेर भन्नुहुन्छ। अब दाईलाई कुरा लाउने यताउति कुरा नगर्नु होला है, यता घरमा आउने कुरा पनि नगर्नु होला भनेर सम्झाउनुहुन्छ। अनि दाई के अरे कान्छीले ल ल मैले थाहा भइसक्यो कसरी के गर्नुपर्छ भन्ने कुरा भनेर त्यहाँबाट आउनुहुन्छ दर्शकवृन्दहरू। अनि कान्छीले आफ्नो सासु आमालाई र सन्तोष भाइलाई भनेर जानुहुन्छ, आमा नानीलाई अहिले नानी सुतिरहेको छ, नानी सुतेर उठ्ने बित्तिकै तातो पानी दिनु, केही खानेकुरा बनाएर दिनु ल आमा, म जरुरी काम पऱ्यो म एकछिन गएर आउँछु भनेर त्यहाँबाट हिँड्नुहुन्छ। भने सागरजीको साउजीले कान्छीलाई जाँदा जाँदै बाटोमा रोकेर, ए कान्छी घरमा काम गर्ने मान्छे कता कता हिँडेको, हाँ काम सकेर जानु पर्दैन, त्यसरी हिँड्नुहुन्छ घरमा काम गर्ने मान्छे भनेर थर्काउनुहुन्छ। मैले त पहिला पहिला त राम्री सोझी इमान्दारी रहेछ भनेर पो तिमीलाई काममा राखेको, यो त मातिर पो छट्टाएर हिँड्न थाल्यो भनेर भन्नुहुन्छ। भने कान्छीले पनि भन्नुहुन्छ कि हेर्नुहोस् बुवा तपाईँले नि बुझ्नुपर्छ, मेरो समस्या मलाई धेरै अप्ठ्यारो भइरहेको छ, मेरो घर परिवारमा अप्ठ्यारो भइरहेको छ, त्यही भएर तपाईँको घरको कामभन्दा मेरो समस्या ठुलो बुवा भनेर कान्छी हिँडेर गइहाल्छ। अनि सागरको साउजी रिसाउँदै बरबराउँदै एक्लै के के भनेर बस्नुहुन्छ, कहीँ नभएको पो रहेछ यो त, यसले त हामीलाई त हेप्न पो थाल्यो भन्दै हिँड्नुहुन्छ दर्शकवृन्दहरू। अनि कान्छीजीले त्यतिकैमा सागरजीलाई फोन गर्नुहुन्छ, बुढो त्यो मान्छेहरूको हातमा पैसा नपार्नु है, यदि तपाईँले पैसा भयो, पैसा पार्नुभयो, पैसा कमाउनु भयो, जम्मा गरेर उस गर्नुभयो भने नि हामी मिताइकै हातमा पैसा हाल्नुपर्छ बुढो, त्यो गुन्डाको हातमा पैसा नपार्नुहोस् है भनेर भन्नुहुन्छ। भने सागरजी अफिसको सहकारी अफिसको बाहिर निस्किँदै थियो फोनमा भने उतापट्टि गुन्डा दुईवटा बसिरहेको थियो। कान्छीले यताबाट सागरलाई फोन गर्ने र उताबाट गुन्डाहरूलाई उनीहरूको आफ्नो मान्छेले फोन गरेर अब त्यसलाई नछोड्नुहोस् है, कान्छीले सबै हाम्रो प्लान थाहा पाइसक्यो, त्यसलाई छोड्दै नछोड, त्यसलाई ठिक गर्नुपर्छ भनेर गुन्डाहरूले सागरसँग दुर्व्यवहार गर्दै उता भित्र मात्रै पसेको थियो दर्शकवृन्दहरू। अनि कान्छीले फोन राख्नुहुन्छ। मित दाईको घरतिर जानुको लागि बाटोमा जाँदै गर्दा दाई र भाउजू भेट्छ, दाई र डम्बरी। अनि दाई दाई भनेर बोलाउँदा बोलाउँदै मान्दैन। अनि दाईले पनि मान्नुहुन्न, दाई जाऊँ भन्दाखेरि हामी के कुन साइडमा हिँडेको, यसले झन् साइडै बिगारिदियो भनेर दाई निकै सन्केर निकै घमण्ड देखाएर बोल्नुहुन्छ। भने डम्बरीजीले मेरो कारणले तपाईँको दाजुबहिनीको बिचमा दरार आउन लाग्यो, जानुहोस् न तपाईँ, जानुहोस् न तपाईँ भन्नुहुन्छ भने सन्तोष दाईले मान्दै नमानेर जानुहुन्छ। अनि कान्छीले सोच्नुहुन्छ अहिले त्यो मान्छे आफ्नो भाउजू भएकै छैन, अहिलेदेखि दाईको व्यवहार यस्तो छ, झनै बिहा गर्यो भने कस्तो हुन्छ होला भनेर टेन्सनमा हुन्छ भने कान्छीले आफ्नो लागि आफै हिँड्नुपर्छ भनेर जानुहुन्छ। अनि अलि पर के गएको थियो, सरको गाडी देख्छ र सरको गाडीमा गएर सर सर भनेर बोलाउनुहुन्छ भने त्यो भित्रबाट सलिना निस्किन्छ। अनि सलिनाले भन्नुहुन्छ के को सर के को त हिँडेको भनेर भन्नुहुन्छ भने कान्छीजीले सलिना तिमी सरको गाडीमा भनेर भन्नुहुन्छ। अँ म सरको गाडीमा, तिमी अचम्म भयो होइन, मै हो सरको गाडीमा, तिमीले म तिम्रो सागरको बुढी बन्नु खोज्दाखेरि तिमीले मलाई नाना थरी गरेर सागरसँग छुट्यायो होइन, अब छुट्याएर हेर म अब तिम्रो घरको साउनी बन्ने हो भनेर भन्नुहुन्छ। अनि कान्छी त्यसरी जाँदाखेरि दाइ र भाउजूले पनि सपोर्ट नगर्दाखेरि धेरै दुखी भएर आएको थियो भने यता सरको गाडीमा पनि सलिनालाई देखेर अचम्म हुन्छ। अनि सलिनाले नि हुने नहुने भनेर निकै मन दुखाउँछ दर्शकवृन्दहरू। अनि के हुँदैछ के हुन लाग्यो होला भनेर मन मनमा सोच्नुहुन्छ भने तिमीलाई के भन्नु, म आफै अब सरलाई फोन गर्छु भनेर फोन गर्दाखेरि फेरि सरको फोन पनि सलिनासँगै रहेछ दर्शकवृन्दहरू। कान्छी के कुरा गर्न लागेको भनेर फेरि पनि फोन उठाउँछ। थाहा छैन के गर्नु खोज्दैछ, के हुन खोज्दैछ। यता बुवाको टाउकामा समातेर कसम खानुभएको हुन्छ सरले, म कुनै हालतमा सलिनासँग बिहे गर्दिनँ भनेर भने आफ्नो गाडीमा तरुनी पालेर बस्नुभएको हुन्छ दर्शकवृन्दहरू। कान्छी अचम्म परेर त्यहाँबाट हिँड्नुहुन्छ। अनि यता सागरजी भने ए ल ल भनेर के घरभित्र मात्रै के पस्नु भएको थियो, उति बेलै गुन्डाहरूले चाल पाएर पनि भित्र गुन्डाहरू पनि पसेको हुन्छ। त्यहाँबाट कतै पनि देखाउँदैन सागरजीलाई। अनि श्याम दाईले फोन गर्नुहुन्छ कान्छीलाई, कान्छी कान्छी बहिनी मैले त सागर भाइलाई कतै पनि देखेन, तपाईँकोमा आयो र भनेर भन्नुहुन्छ भने हेर्नु दाई आएको छैन भन्नुहुन्छ। पैसा त निकाल्यो कान्छी, सागर भाइलाई कतै देखेन, कतै भेटिएन, के गर्ने होला त अब भनेर निकै भावुक हुँदै खोज्नुहुन्छ। अनि ल ल दाई यता त आउनुभएको छैन, के अरे गुन्डाहरूले कता पो के पो गर्यो भनेर सागर भाइ सागर भाइ भन्दै श्याम दाई निकै कराउँदै कराउँदै गाउँभरिको मान्छेहरूलाई सोध्दै सोध्दै हिँड्नुभएको हुन्छ। कसैले पनि देखेको हुन्न हाम्रो सागरजीलाई, कता जानुभयो कता लानुभयो के गर्नुभयो भन्ने कुरा आत्तो पत्तो हुँदैन दर्शकवृन्दहरू। अनि श्याम दाई भने छटपटिँदै हुन्छ। त्यतिकैमा भूमिका भाउजू, भूमिका चोर्नी भन्ने कि के भन्ने, त्यही गाउँको सागरको आमालाई लुटेको लुटेर ए हुने नहुने भन्दै गाउँमा हिँडेको हुन्छ। थाहै हुँदैन बिचरा सागरजीलाई। त्यति त्यो भूमिकाले आफ्नो आमालाई लुटेको खबर थाहा पाएको भए आफ्नो आमाको सुन गहना सायद पाउनुहुन्थ्यो होला, थोरै पैसा पाउनुहुन्थ्यो होला। कता छ के छ भन्ने कुरा थाहै हुँदैन। अनि यता दाइ र भाउजूको घरमा पुगेको हुन्छ। त्यहाँ गएर दिदीबहिनी दुईवटा सल्लाह गर्दै हुन्छ दर्शकवृन्दहरू। अब दिदी तपाईँले कराउनु त भयो, त्यो कान्छीले केही गरेर यहाँ घरमै आइपुग्यो भने के हुन्छ के गर्छ, जुवाइँले थाहा पायो भने त हामीलाई त मार्नुहुन्छ, म त तिम्रो कुरा सुनेर म त अब तिमीलाई सपोर्ट गरेँ गर्नलाई त भोलि केही गरेर दाइले थाहा पायो भने त मलाई त यो घरबाट निकाल्छ दिदी भनेर भन्नुहुन्छ भने कसैले निकाल्दैन केही गर्दैन भनेर ठोकुवा दिँदै भन्नुहुन्छ आफ्नो बहिनीलाई, पिर नलिऊ, टेन्सन नलिऊ, जे हुन्छ जे गर्छु म गर्छु, तेरो पैसाको लागि गर्छु भनेर भन्नुहुन्छ। तर त्यो पैसा आयो भने के गर्ने दिदी, कता लगाउने, कसरी के गर्ने भनेर पनि तिनीहरूलाई टेन्सन हुन्छ। मित दाइलाई भने केही आत्तो पत्तो छैन। कान्छीले सरस्वती सम्झिनुहुन्छ, मित दाइले पहिला सहयोग गर्नुभएको, प्रियासँग छुट्याउनु भएको, प्रियासँग बिहा गरेर उता लानुभएको सबै कुरा याद आउँछ जल्दी। र अहिले दिनुभएको दुःखहरू पनि सम्झिन्छ। आँखाको डिलमा आँसु लुकाउँदै कान्छीजी जानुभएको हुन्छ दर्शकवृन्दहरू। त्यतिकैमा अनि त्यो भाउजू र भाउजूको दिदी दुइटा कुरा गर्दै गरेको ठाउँमा कान्छीलाई ठ्याक्क पुग्छ र यतिकैमा आजको एपिसोड समाप्त हुन्छ। फेरि अर्को एपिसोडले के कस्तो मोड लिएर आउँछ भन्नेको बारे तपाईँहरूको समक्ष पक्कै पनि लिएर आउने नै छु भन्ने बाचाको साथमा आजलाई भने म डोल्मा पाख्रिन लामा ओजेल पर्न चाहन्छु। मेरो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद र यदि राम्रो लाग्यो भने सब्सक्राइब, कमेन्ट, सेयर गरेर साथ सपोर्ट पनि गरिदिनु होला। धन्यवाद। सम्पूर्णको जय होस्, जय होस् हाम्रो वरिष्ठ कलाकार आशा खड्काजीको जय नेपाल। थुजेछे।